प्रविधिको प्रयोग मार्फत हुने लैङ्गिक हिंसा रोकथाम, नियन्त्रण तथा महिला, बालबालिका र सबै नागरिक सम्मानपूर्ण जीवन र न्यायमा पहुँच र सुरक्षित डिजिटल वातावरण सुनिश्चित गर्न आवश्यक नीतिगत, कानुनी तथा संस्थागत व्यवस्था सुदृढ गर्ने उद्देश्यले माननीय सदस्यज्यूहरूले प्रस्तुत गर्नुभएको सङ्कल्प प्रस्ताव अत्यन्त समय सान्दर्भिक र महत्त्वपूर्ण र स्वागतयोग्य रहेको छ। र चालु आर्थिक वर्ष 2082-83मा नेपाल प्रहरीमा दर्ता भएका डिजिटल हिंसा, साइबर बुलिङ, अनलाइन यौन दुर्व्यवहार र फेक अकाउन्ट, फोटो भिडियो मर्फिङ गर्ने र हेट स्पिच लगायतका 12,410 उजुरी परेका छन्। यो तथ्याङ्कले पनि माननीयज्यूहरूले प्रस्ताव गर्नुभएका सङ्कल्प प्रस्तावहरूको आवश्यक र गम्भीरतालाई पुष्टि गर्दछ। यस सङ्कल्प प्रस्तावमा उठाउनुभएका विषयवस्तुका सम्बन्धमा महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालय र नेपाल सरकारका अन्य निकायहरूसँग समन्वयन भएका प्रयास र प्रगति तथा आगामी कार्ययोजनाबारे सम्मानित सभा समक्ष जानकारी गराउन अनुमति चाहन्छु। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालयबाट लैङ्गिक हिंसा नियन्त्रण गर्ने सम्बन्धमा हाल कार्यान्वयनमा रहेका र थप व्यवस्थासहित लैङ्गिक हिंसा अन्त्य गर्ने व्यवस्थाहरूलाई एकीकृत कानुन तर्जुमा गर्ने अवधारणा पत्र तयार गरिएको छ र उक्त अवधारणा पत्र प्रस्तावित कानुनमा समेट्नुपर्ने र मुख्य विषयहरूमा डिजिटल हिंसा नियन्त्रण समावेश गरिएको र उक्त अवधारणा पत्र हाल राय तथा परामर्शका लागि अर्थ मन्त्रालयमा पठाइएको छ। मन्त्रालयले लैङ्गिक हिंसा विरुद्धको सामाजिक कार्ययोजना तर्जुमा गरेको छ र उक्त कार्ययोजनामा डिजिटल हिंसा रोकथामका विषयलाई प्राथमिकताका साथ समावेश गरिएको छ। लैङ्गिक हिंसा तथा डिजिटल हिंसा रोकथामका लागि मन्त्रालयले सचेतनामूलक अडियो भिडियो सामग्री निर्माण गरी प्रसारणको तयारी पूरा गरिएको छ र यसका साथै मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082मा प्रविधिको दुरुपयोग गरी हुने मानव बेचबिखन नियन्त्रणको लागि आवश्यक संयन्त्रको व्यवस्था गरिएको छ। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धिको सातौं आवधिक प्रतिवेदन उप नेपाललाई प्राप्त निष्कर्ष, टिप्पणी, सुझाव तथा सिफारिस कार्यान्वयन गर्न तयार गरिएको राष्ट्रिय मार्गचित्र 2082मा महिला बालिका विरुद्ध मौन वैज्ञानिक हिंसा, प्रविधिको माध्यमबाट हुने हिंसा लगायतका लैङ्गिक हिंसाका सबै स्वरूपहरूलाई अपराधीकरण गर्ने, नयाँ प्रविधिबाट लैङ्गिक हिंसालाई रोकथाम गर्न राष्ट्रिय नियामक प्रक्रियालाई सुदृढ गर्ने विषयलाई जोड दिइएको छ र यसका लागि थप प्रभावकारिताका साथ कार्यान्वयन गर्ने गरी आगामी आर्थिक बजेटमा समेत समावेश गरिएको छ। र मन्त्रालयले लैङ्गिक हिंसाबाट पीडित र प्रभावित महिलाहरूका लागि 21 स्थानीय तहमा सञ्चालनमा रहेका सुरक्षित आश्रय स्थललाई सहयोग प्रदान गर्दै आएको छ र केन्द्रमा मङ्गला सहाना दीर्घकालीन पुनर्स्थापना केन्द्र र कोशी प्रदेशमा एउटा गरी दुईवटा दीर्घकालीन पुनर्स्थापना केन्द्र सञ्चालन रहेको छ र साथै मधेस, मुस्लिम र सुदूरपश्चिम प्रदेशमा दीर्घकालीन पुनर्स्थापना केन्द्र निर्माणको क्रममा रहेका छन्। र लैङ्गिक हिंसा पीडितका लागि सम्प्रेषण प्रणाली मार्फत मनोसामाजिक परामर्श लगायतका अन्य सेवाका लागि सम्प्रेषण गर्ने गरिएको छ र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयबाट सञ्चालित अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्र मार्फत लैङ्गिक हिंसा पीडित तथा प्रभावितका लागि एकीकृत सेवा प्रदान गरिएको छ र हाल 97वटा केन्द्रबाट सेवा प्रदान गर्दै आएको छ। मन्त्रालयले महिला समुत्थान कार्यक्रम अन्तर्गत नेपाल प्रहरीको 15वटा प्रहरी कार्यालयहरूमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रका लागि भवन निर्माण भइरहेको छ र नेपाल प्रहरीका 5490 जना कर्मचारीहरूलाई लैङ्गिक उत्तरदायी अनुसन्धान सम्बन्धमा क्षमता अभिवृद्धि तालिम प्रदान गरिएको छ र लैङ्गिक हिंसा निवारण क्षेत्रमा अग्रपङ्क्तिमा रही सेवा प्रवाह गर्ने न्यायिक समिति र प्रहरी एकद्वार सङ्कट व्यवस्थापन केन्द्र सेफ हाउस कार्यरत 250 जना पीडित मैत्री सेवा सम्बन्धमा क्षमता अभिवृद्धि गरिएको छ। यसै गरी लैङ्गिक हिंसा सम्बन्धी तथ्याङ्क व्यवस्थापन तथा घटना व्यवस्थापन सम्बन्धी स्थानीय तहमा महिला तथा बालबालिका शाखा हेर्ने कर्मचारीलाई तालिम प्रदान गरिएको छ। न्यायिक निकायसँग पीडित केन्द्रित सेवा तथा न्यायिक निरूपणका सम्बन्धमा विषयगत संवाद कार्यक्रम सञ्चालन गरिएको छ र देशभर सञ्चालनमा रहेका लैङ्गिक हिंसा पीडितहरूका लागि आश्रयस्थल र सेफ हाउस वास्तविक अवस्था र सेवाहरूमा सन्दर्भमा सुरक्षित आवास तथा आपतकालीन सेवा केन्द्रहरूको अध्ययन गर्ने कार्य भइरहेको छ। लैङ्गिक हिंसाका घटनाहरूलाई प्रभावकारी रूपमा सम्बोधन गर्न पीडित र प्रभावितको गुणस्तरीय सेवाहरूमा पहुँच सुनिश्चित गर्न तथा लैङ्गिक हिंसा निवारणका क्षेत्रमा काम गर्ने सम्बन्धित सरकारवालाहरूबीच समन्वय तथा सहकार्यलाई सुदृढ गर्न केन्द्र र प्रदेश स्तरीयमा लैङ्गिक हिंसा निवारण समन्वयन समिति गठन गरी सञ्चालन गरिएको छ। र लैङ्गिक हिंसा पीडित तथा प्रभावित सुरक्षित वातावरण सिर्जना गर्नका लागि 8वटा सुरक्षित स्थल स्थापना गरी सञ्चालन गरिएको छ। अन्त्यमा प्रविधिको प्रयोग मार्फत हुने लैङ्गिक हिंसा आजको डिजिटल युगको गम्भीर सामाजिक तथा कानुनी चुनौती हो र यसको प्रभावकारी रोकथाम, पीडितको संरक्षण, दोषीलाई कानुनी दायरामा ल्याउन, व्यवस्था तथा न्यायमा सहज पहुँच सुनिश्चित गर्न नेपाल सरकारको उच्च प्राथमिकताको विषय हो र यस उद्देश्य प्राप्तिका लागि मन्त्रालयले आवश्यक कानुनी सुधार, नीतिगत व्यवस्था, संस्थाको क्षमता अभिवृद्धि, डिजिटल प्रविधिको सुरक्षित र जिम्मेवारी प्रयोग सम्बन्धी जनचेतना अभिवृद्धि तथा सम्बन्धित निकायबीच प्रभावकारी समन्वयन तथा सहकार्यलाई थप सुदृढ गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दछु। यसका साथै वार्षिक नीति तथा कार्यक्रम र बजेट मार्फत प्रदेश सरकार र स्थानीय सरकारबीच समन्वयन र सहकार्य गरी महिला सशक्तिकरण, समानता र लैङ्गिक हिंसा अन्त्यका कार्यक्रमहरूलाई निरन्तरता दिइरहेको बेहोरा समेत अनुरोध गर्दछु। माननीय सदस्यज्यूहरूले प्रस्तुत गर्नुभएको सङ्कल्प प्रस्तावमा व्यक्त भावना तथा सुझावहरूलाई मन्त्रालयले आगामी नीति, कार्यक्रम तथा सोको कार्यान्वयन प्रक्रियालाई समुचित रूपमा समेट्दै जाने विश्वास दिलाउन चाहन्छु र यस महत्त्वपूर्ण विषयलाई राष्ट्रिय प्राथमिकताका रूपमा उठान गर्दै सङ्कल्प प्रस्ताव प्रस्तुत गर्नुहुने माननीय प्रस्तावकज्यू र समर्थन गर्नुहुने माननीय सदस्यज्यूहरू र छलफलमा रचनात्मक सुझाव राख्नुहुने सम्पूर्ण माननीय ज्यूहरू र राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।